सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायतिनी भीमिनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम, तपाईहरूको जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न समस्या, यी ग्रहहरूले नै समस्या बनाउँछ, किन कस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरूकै जीवन पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँ जो कसैको बारेमा पनि आफ्नो विगत, वर्तमान, भविष्य, समय अवधि पद्धतिलाई चिन्न चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै मानिसलाई शुभ अशुभ फलहरू दिन्छ, हामीहरू हुन्छ। यस्तै भगवानले भन्नुहुन्छ, भाग्यको ढोका र बिहानको निन्द्रा सबैलाई समयमै खुल्न सक्दैन यो कलियुगमा। त्यसैले यो कलियुगमा सर्पले टोक्न छाडिसकेको छ, सर्पले मानिसलाई टोक्न छाडिसकेको छ, अब मानवले मानवलाई नै टोक्छ भनिएको छ शास्त्रमा। यसरी बत्ती बाल्ने कुरा गरेर मात्र अँध्यारो हटाउन सकिन्न। यति बत्ती बाल्न चाहनुहुन्छ भने त बत्ती बाल्नै पर्छ। त्यसै बत्ती बाले पनि बत्तीको पिँधमा के हुन्छ, अन्धकार नै हुन्छ। यसको अर्थ यो हुन्छ कि जो मान्छे आफ्नो भइसकेपछि आफन्त मान्छेको आफ्नो सहयोग, विद्या, बुद्धि, कला, कौशल, सिप, इलम र आफूमा भएका केही गुण अवगुणहरूलाई हटाउने र गुणहरूलाई अरू मानिसहरूमा पनि हस्तान्तरण गर्न सिकिएन भने त्यो विद्या र बुद्धि पनि काम हुँदैन। यस्तै भगवानले भन्नुहुन्छ, वायुलाई त रोक्न सकिएला, त्यो सकिने कुरा त छैन, असम्भवको कुरा हो। तर के भनिएको छ त भन्दा वायुलाई पनि रोक्न सकिएला, आकाशलाई पनि टुक्र्याउन सकिएला। त आकाशमा को पुग्न सक्छ र कहाँ छ र आकाश? टुक्र्याउन सकिएला। यो समुद्रलाई पनि मन्थन गर्न सकिएला अरे, समुद्र नदीलाई पनि रोक्न सकिएला। तर बितेको आयुलाई रोक्न त कसरी पनि सकिन्न। तपाईले जे समय बिताइसक्नुभयो त्यो समयलाई रोक्न सकिन्न। कालको सामु पृथ्वी जलेर नष्ट हुन सक्छ, यो पृथ्वी नै जल्न पनि सक्छ र पहाडहरू पनि भत्किन सक्छ, सागरको जल सुकेर परिणत पनि हुन सक्छ। र भनेपछि नसोचेको घटना पनि घट्न सक्छ। त्यसो भएर यो मानव शरीरको त कुरा त बेग्लै छ। त्यसो भएर मानव शरीर केले बनेको छ त? यी विभिन्न अङ्गहरूले बनेका छन्। त्यसो भएर भगवानले भन्नुहुन्छ यो पृथ्वीलाई पनि टुक्राउन सकिन्छ, आकाशलाई पनि टुक्राउन सकिन्छ, वायुलाई रोक्न सकिन्छ, समुद्रलाई पनि रोक्न सकिएला। तर मानिसको जीवन के हो त भन्दा बितेको समय, अवस्था, व्यवस्थालाई रोक्न सकिन्न। कालको सामु त पृथ्वी पनि जल्न सक्छ। त्यसो भएर के भनिएको छ त भन्दाखेरि मानव जीवन हो, मानव जीवनमा अन्त्य अवश्य पनि हुन्छ। 100 वर्ष नै बाँचे पनि मान्छेलाई आफ्नो जीवनको आयु भनेको के हो भने छोटै लाग्छ कि। तपाईँ 100 वर्ष बाँच्नुहोस्, 110 वर्ष बाँच्नुहोस्, 115 वर्ष बाँच्नुहोस्, 80 नै वर्ष बाँच्नुहोस्, आफ्नो के हुन्छ त आयु त आफैलाई छोटो लाग्छ। धर्मका ज्ञानका निम्ति र ज्ञान ध्यानका निम्ति र ध्यान मुक्तिका निम्ति र सुरक्षित गर्न सिक्नुपर्छ मानव जीवनमा। धर्म के को लागि भनेको ज्ञानको लागि, र ज्ञान भनेको ध्यानका लागि, र ध्यान भनेको मुक्तिका लागि। मुक्तिको मार्गमा जाने भनेको मानव जीवन मात्रै हो। त्यसो भएर मानवले के हुनुपर्छ भन्दाखेरि यी कर्म गर्नै पर्छ। चाहे तपाईँ जुनसुकै जाति धर्म पेसा हुनुहोस्, यो कर्म नगरेसम्म मानव जीवनमा मुक्ति मिल्दैन, स्वर्गवास हुन सक्दैन भनेको छ। यसरी हाम्रा के हुन् भन्दाखेरिमा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा छन्। यो कलियुगमा हामी के छ भन्दा धेरै विश्वास गर्न चाहँदैन, एउटा कुरा। अर्को कुरा धेरै विश्वास गरेर पनि फल प्राप्त हुँदैन। के गर्ने कति गर्ने भन्ने कुरो मात्रै। त्यसो भएर हामीले भन्छौँ अरबौँ खरबौँ दान गरेर तपाईँ मुक्ति मिल्ने होइन, आफ्नो इच्छा गच्छे अनुसारको कर्म अनुसारको दान र पुण्य दिने। तपाईँलाई जे दिनुपर्ने हो त भगवान्ले दिइसक्नुभयो, तपाईँको हात दिइसक्नुभयो, खुट्टा दिइसक्नुभयो, आँखा दिइसक्नुभयो, बाणी बोली दिइसक्नुभयो, स्वास्थ्य दिइसक्नुभयो, तपाईँको कर्म दिइसक्नुभयो। त्यसो भएको कारणले तपाईँलाई दुनियाँमा सबै चिज कसैले दिएर प्राप्त हुने होइन, त्यो आफूले गर्नुपर्छ र आफू कर्ममा लाग्नुपर्छ। यो दुनियाँले विरोध गरो भन्दैमा नडराउनु होला, तपाईँहरू डराउनु पर्ने आवश्यक हुँदैन। किनकि जुन रुखमा फल लाग्छ मान्छेले त्यसै रुखलाई ढुङ्गा हान्ने गर्छ। यो पृथ्वी कलियुगमा अहिले कस्तो भन्दा जो मान्छे हुने खाने छ उसैको के हुन्छ भन्दा बढी विरोधहरू हुन्छ, किनकि उसको कर्म, दिन, दशा, ग्रह, नक्षत्र, सिप, इलम, परिश्रमले त्यो मान्छे यस्तो भयो, हामीले यो गर्नुपर्छ भन्ने मान्छे बुझ्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ कलियुगमा दुनियाँले विरोध गरो भन्दैमा डराउनु पर्ने आवश्यक हुँदैन, किनकि जुन रुखमा फल लाग्छ मान्छेले त्यसै रुखमा ढुङ्गा हान्ने प्रयास गर्छ, त्यसै रुखलाई काट्ने गर्छ, त्यसै रुखको हाँगा भाँच्ने गर्छ। त्यसो भएर यो कलियुगमा के हो त भन्दाखेरि हुने मान्छेको विरोध पनि हुन्छ र हुने मान्छेको हानि नोक्सानी पनि पुर्याइदिन्छ। कसले पुर्याइदिन्छ त भन्दाखेरिमा यही मानवले गराउँछ। त्यसो भएर मन हेरेर होइन, तपाईँको यो मन हेरेर अनुहार हेरेर पनि हुँदैन कि तपाईँको मन कस्तो छ, अनुहार राम्रो छ भनेर हुँदैन। यसरी पृथ्वीमा कोही गलत छैनन्, एक अर्काकोमा के छ त सद्भाव, माया, प्रेम, स्नेह र बुझाइको कमी कमजोरी हुन जान्छ। किनकि मानिसका यस्ता यस्ता विकृतिहरू पनि हुन्छन् जीवनमा। त्यसो भएर हामीले के हुन्छ त कर्म गर्न जान्नुपर्छ र अर्काको हानि नोक्सानी पुर्याएर आफूलाई कहिले पनि फाइदा हुने कार्य होइन। अब त्यसरी भगवान्ले भन्नुहुन्छ हाम्रो जीवन के रहेछ त पृथ्वीमा भन्दापछि जे पनि सत्कार गर्नुपर्ने, अर्काको उपकार गर्नुपर्ने, अर्काको पुण्य गर्नुपर्ने, अर्कालाई खुसी राख्नु परेपछि के हुन्छ, भगवान् त्यत्तिकै खुसी हुनुहुन्छ, तपाईँको त्यत्तिकै प्रगति हुन्छ। र अर्काको हानि नोक्सानी पुर्याउनु हो भगवान् बिखुसी हुनुहुन्छ। सकभर अर्काले राम्रो गरोस् भन्ने सोच विचार भयो भने तपाईँको के हुन्छ, राम्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो घमण्ड पनि त्यस्तै यो मानव जीवनमा घमण्ड नसाभन्दा पनि ठुलो नसा हुन्छ। यो पृथ्वीमा घमण्ड भनेको के भन्दा नसाभन्दा पनि ठुलो नसा हुन्छ। नसा किन कि भन्दाखेरिमा नसाले तिम्रो शरीर मात्र हानि गर्दछ भने घमण्डले तिम्रो संसार नै हानि गर्छ। यदि तपाईँ नसा खानुहुन्छ भने तपाईँको नसाले तपाईँको शरीर मात्र हानि नोक्सानी पुर्याउँछ, तर घमण्डले के हुन्छ भन्दा संसार हानि पुर्याइदिन्छ, तपाईँको भएको सबै चिज हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर मानिसले के छ त भन्दा त्यति घमण्ड गर्नु पनि आवश्यक हुँदैन। भगवान्ले जिन्दगी दिनुभएको छ, यो पृथ्वीमा तपाईँले जिन्दगी भगवान्ले दिनुभएको छ, प्राप्त गर्नुभएको छ, अरू त आफैले बनाउनुहोस् न। तपाईँ कुनै राजनीति गर्ने पार्टीको मान्छे हुनुहुन्छ, तपाईँले आफ्नो जिन्दगी आफै बनाउनुहोस् न। तपाईँ कुनै व्यापारी हुनुहुन्छ, आफ्नो जिन्दगी आफै बनाउनुहोस् न। पढ्ने विद्यार्थी हुनुहुन्छ, तपाईँले आफ्नो जिन्दगी आफै बनाउन लाग्नुहोस् न। तपाईँ व्यापारी हुनुहुन्छ, आफ्नो जिन्दगी आफै बनाउनुहोस् न। अर्काको भर पर्ने र हुन्छ।
त्यसो भएर भगवानले भन्नुहुन्छ जिन्दगी यो पृथ्वीमा तपाईँलाई भगवानले जिन्दगी जीवन दिनुभएको छ, तर गन्तव्यसम्म त आफै पुग्ने हो। त्यसो भएर भगवानले जिन्दगी दिनुभएको छ, अरू त आफैले बनाउँदै सिक्दै जानुहोस्। तपाईँहरू यो पृथ्वीमा झुटको गति धेरै छिटो हुन्छ, तर गन्तव्यसम्म सत्य नै पुग्छ। त्यसो भएर झुटको गति धेरै छिटो हुन्छ। बिग्रेको गाडीहरू के हुन्छ, प्लेनहरू छिटो कुद्छ तर छिटै बिग्रिन्छ। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि यी चाहिँ के हुन्छन् भने समाजमा कलियुगमा धेरै भड्काइलाहरू र धेरै अमान्य गतिविधिहरू र कानुन विपरीतका कार्यहरू हुन्छ। यो घर महल कति ठुलो छ भन्ने कुरा होइन। तपाईँहरूले यो कुरा बुझ्नु आवश्यक हुन्छ कि यो पृथ्वीमा घर महल दरबार कति ठुलो छ भन्ने कुरा होइन, परिवारमा कति सुखी छ भन्ने कुराको ठुलो कुरा हुन्छ। परिवार कति सुखी छ त मेरो, कुनै पीर चिन्ता छ कि छैन त? सन्तान, छोराछोरी, स्वदेश विदेश जागिर, सन्तोष लिन सिक्नुपर्छ। त्यसो भएर घर र महल दरबार ठुलो हुँदैमा मान्छे सुखी हुन्छ र पक्कै पनि हुँदैन। तर एउटा झुपडीमा बस्ने मान्छे पनि सुखी नै हुन्छ। त्यसो भएर जुन दिन तपाईँको पैसा समाप्त हुन्छ नि, त्यस दिन तपाईँको नातादारहरू पनि समाप्त हुन्छ। कलियुगमा भगवानले भन्नुहुन्छ, जुन दिन कलियुगमा पैसाको खेल मात्र हुन्छ, जुन दिन तिम्रो तिम्रो पैसा सिद्धिन्छ, तिम्रा सबै आफन्तहरू सिद्धिन्छन्। त्यसो भएर कलियुगमा त्यो हुन्छ भनिएको छ। अहिले त्यही भइरहेको छैन। विभिन्न व्यक्ति विशेष सङ्गठनमा के भइरहेको छ, त्यही नै भइरहेको छ। यसरी खेतबारीमा लगाइएका बालीनाली पनि प्रकृतिमा के हुन्छ भन्दाखेरि घाँसहरू उम्रिन्छ कि। जस्तो हामीले खेतीपाती लगाउने बारीमा लगाउन छाडियो भने त्यहाँ के हुन्छ, झारहरू उम्रिन्छ। त्यस्तै उम्रिँदा उम्रिँदा त्यहाँ पुरै झारहरू भरियो भने के हुन्छ त, खेतीपाती नै हुँदैन, एकदम रुखो हुन्छ। त्यस्तै गरी यो कलियुगमा पनि मानिसहरू के हुन् त, त्यस्तै खालका मानिसहरूको जन्म भइरहेको छ। यो प्रकृतिमा त्यस्तै खालका जन्महरू हुन्छ र त्यस्तै खालको जन्म भएपछि त्यस्तै नकारात्मक सोच विचार भएका मानिसहरूको पृथ्वीमा जन्म बढी हुन्छ। सकारात्मक सोच विचार भएका मानिसहरूको जन्म कम हुन्छ र उनीहरूले के गर्छन्, देश र राष्ट्रमा नकारात्मक प्रवृत्ति र फैलाइदिन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, मान्छे राम्रो हुँदैमा, मिठा कुरा गर्दैमा मान्छेले मान्छेको विश्वास गर्नु आवश्यक हुँदैन। यसो भए दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के हुन्छ भने मानिसमा आफूभित्रै हुनुपर्छ। आफूभित्रै नै साँचो सत्य छैन भने स्वार्थी दुनियाँमा तपाईँ अरूमा साँचो सत्य खोजेर भेटाउनुहुन्न। अब तपाईँसँगै आफूमा साँचो सत्यता भएन भने अरूले साँचो सत्यता दिन्छ भन्छ र भन्दैन। त्यसो भएर भोलि भन्ने दिन के हुन्छ भन्दाखेरिमा बाँचिन्छ कि मरिन्छ थाहा हुँदैन कि। भोलि भन्ने सपना बाँचिन्छ कि मरिन्छ थाहा त कसैलाई पनि छैन यो जीवनमा। तर पनि मानिसहरू घडीको अलार्म लाएर सुत्ने गर्छ, त्यसैलाई भनिन्छ आशा। त्यसो भएको कारणले मान्छेले चाहिँ आशा गरिरहेको छ यो दुनियाँमा। त्यसो भएर हामीले भन्छौँ नि, भूतकालमा के के भयो भुलिसक्यौँ हामीले। भूतकाल भनेका त समय पद्धतिमा राम्रा पनि भयो होला, नराम्रा पनि भएनन्। आफन्त मान्छेसँग, आफ्नै मान्छेसँग पनि वैचारिक द्वन्द्व भयो होला, भूतकालमा नराम्रो भयो होला अथवा राम्रो भयो होला, राम्रो थियो होला। र वर्तमानलाई तपाईँ सुधार्नु भने भविष्य आफै निर्धारण हुन्छ। यो वर्तमानलाई तपाईँ सुधार्न सक्नु भएन भने भविष्य निर्माण हुने कुरो छैन। र वर्तमानलाई सुधार्नुहोस् र भविष्यमा के के हुन्छ थाहा छैन हाम्रो, भगवानकै भरोसामा हुन्छ जीवन राम्रो। भोलिको दिन भन्ने कुरो त भगवानको ईश्वरको कृपा हो। तपाईँ रातभरिमा खाना खाएर सुत्नुभयो भने कसैले नथाहा पाउँदा जे पनि हुनसक्छ। त्यसो भएर यी भोलिका दिनहरू भनेको भगवान ईश्वरका कृपाका दिन हुन्। त्यसो भएर आजलाई सुधार्नुहोस्, भोलिलाई आशा गर्नुहोस्, त्यति मात्र हो, अरू केही छ पृथ्वीमा छैन। त्यसो भएर भाग्यमानीले चाहेको सबै पाउने कुराहरू पनि हुन्छ र दुर्भाग्य भएको मान्छेले त पाएको कुरा गुमाउने पनि योग हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा भाग्य भनेको कहाँ छ भन्ने कुरा हो र कसले दिन्छ, कहाँ गएर ल्याउने त? मठ मन्दिरबाट दिँदैन, भगवानले दिने हो। भगवानले तपाईँको जन्म दिने मातापिताले कस्तो कर्म सिकाउनुहुन्छ र कस्तो भाग्य बन्दै जान्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा भाग्य भनेको त कहीँ पनि हुन्न कि, त्यो त आफूले बनाउने हो। त्यसो भएर कुनै पनि कहिले पनि कुनै चिजको पर्खाइमा बस्नु हुन्न, किनकि जिन्दगी तपाईँले सोचेको भन्दा धेरै छिटो दौडिरहेको छ। यो पृथ्वीमा समय के छ त र तपाईँको जीवन कस्तो छ? तपाईँले सोचेभन्दा छिटो दौडिरहेको छ। तपाईँलाई यो जीवन के गरिरहेको छ? छिटो दौडिरहेको छ। त्यसो भएर यो जीवन पृथ्वीमा जन्मिसकेपछि कहिल्यै पनि पीर, चिन्ता र निराशा गर्नु उपयुक्त छैन। किन छैन भन्नुहुन्छ भने यो पृथ्वीमा जे हुनुपर्ने भइसक्यो भनेपछि पीर चिन्ता गरेर आफ्नो जीवनलाई गलाउन आवश्यक होइन। भगवान्ले भन्नुहुन्छ जसरी चाहिँ नुनहरू हालियो भने केही तरकारीहरू गल्छ, त्यसरी यो जीवन गलाउन आवश्यक होइन। जे हुनुपर्ने थियो त्यो भइसक्यो, नहुनुपर्ने थियो भयो, हुनुपर्ने पनि थियो त्यो भइसक्यो। तर के गर्नुहोस् त? फेरि कर्म गर्नुहोस्। तपाईँ पृथ्वीमा के हुन्छ भनेपछि सुतिसकेपछि उठ्नुहुन्छ कि नै? उठ्नुहुन्छ। फेरि उठिसकेपछि सुत्नुहुन्छ कि नै? सुत्नुहुन्छ। त्यस्तै तपाईँसँग आज छ, भोलि नहुन सक्छ र भोलि होला आज नहोला। त्यसो भएर सुत्ने उठ्ने सुत्ने उठ्ने मानवको जीवन हुन्छ, त्यस्तै यो। त्यसो भएर अहिले कलियुगमा के हुन्छ भने मानिस हुने मान्छे नहुने पनि सक्छ, नहुने मान्छे हुन पनि सक्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ म तिम्रो साथमा छु र तिम्रो साथ मैले दिएको छु, तर तिमीले कर्म मात्रै गरिदेऊ भन्नुहुन्छ। त्यसो भएर हामीले के गर्नुपर्छ त? कर्म त काम त गर्नुपर्छ कि। त्यसो भएर तिम्रो भगवान्प्रति विश्वास हुनुपर्छ। कुनै पनि कार्य गर्दाखेरि पूर्ण विश्वास र नियमपूर्वक अभ्यास हुनुपर्छ, नत्र मान्छे सफल बन्न सक्दैन। यो भगवान भन्ने चिज त कहाँ हो? भगवान्लाई तपाईँ विश्वास गर्नुहोस्। कहाँ पुज्नुहुन्छ? मन्दिरमा पुज्नुहुन्छ, मठ मन्दिरमा, देवालयमा, स्नानमा, गयामा, काशीमा। त्यो होइन। भगवान्लाई मन्दिरमा भन्दा पनि बढी अस्पतालमा पुज्ने गरिन्छ र भगवान्लाई मन्दिरमा भन्दा पनि बढी अस्पतालमा सम्झिने गरिन्छ। किन भन्दा जब तपाईँको आफ्नो मान्छेको कसैको समस्या बन्यो, बिरामी भयो, अपरेसन हुँदैछ, नराम्रो भएछ भनेपछि तपाईँ भगवान्लाई बढी मन्दिरमा होइन, घरमा होइन, तीर्थमा होइन, काशीमा होइन, बढी तपाईँ भगवान्लाई अस्पतालमा सम्झिनुहुन्छ। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ श्रीमद् भागवतमा, तिमीले भगवान्लाई कहाँ सम्झिन्छौ त? जब तिमीमाथि समस्या आउँछ र ठुलो आपद विपद र हस्पिटलमा आफन्त मान्छेको भर्ना गर्नुहुन्छ, बिरामी हुन्छ, त्यतिखेर मात्रै तिमीले भगवान्लाई सम्झिन्छौ। त्यतिखेर हरेक भगवान्का नाम लिन्छौ। त्यतिखेर तिमीले भगवान्प्रतिको आस्था राख्छौ, जुनसुकै धर्म पेसा भए पनि। तर मन्दिरमा जाँदाखेरि त तिमी खुसी हुन्छौ, तीर्थ काशीमा जाँदा त तिमी खुसी हुन्छौ। त्यसो भएर भगवान्लाई तिमीले बढी त अस्पतालमा जब तिमी आफै बिरामी भयौ, आफै चाहिँ चोटपटक दुर्घटना भयो, तिमीलाई आफैलाई पीडा भयो, पीर चिन्ता भयो, त्यतिखेर तिमी हस्पिटलमा मात्रै भगवान्लाई सम्झिन्छौ। अन्यत्र त तिमीले के हुन्छ भन्दा आनन्दित मात्रै लिन्छौ भन्छ। यसो भएर के हुने रहेछ त? मानिसलाई के हुन्छ भन्दा पानीको मूल्य होइन, तिर्खाको मूल्य मात्र बढी हुन्छ। अब तपाईँले पुस माघको महिना छ, यो पुस माघको चिसो महिनामा तपाईँले 5 रुपियाँको मिनी वाटरको पानी दिए नि खानुहुन्छ त? खानुहुन्न। अब जेठ असारको महिना गर्मी हो, 5 रुपियाँ होइन 50 रुपियाँ 500 परे पनि खानु पऱ्यो कि नै? त्यसो भएर भगवान्ले भन्नुहुन्छ पानीको मूल्य होइन, मान्छेलाई तिर्खाको मूल्य हुनुपर्छ। त्यसो भएर मान्छेलाई चाहिँ इच्छा र चाहना हुनुपर्छ। जबसम्म इच्छा र चाहना भएन भने मान्छेले केही पनि गर्न सक्दैन।
जब इच्छा नै छैन, चाहना नै छैन भनेपछि मान्छेले गर्न सक्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ यो पृथ्वीमा जीवन कस्तो भन्दा एउटा रबर जस्तै हो कि जति तन्कायो त्यति तन्किन्छ। जति तपाईँ परिश्रम गर्नुहोस् त्यति तपाईँ एक्टिभिटिज हुनुहुन्छ, त्यति परिश्रम गर्न मन लाग्छ। तपाईँ यो पृथ्वीमा जति अल्छी गर्नुहोस्, जति बढी सेवा सुविधा चाहनुहुन्छ, त्यति आवश्यकता बढ्दै जान्छ। तपाईँले अहिले चाहिँ घर घरमा वासिङ मेसिन छन्, पहिला हातैले धोएको होइन र लुगा धोएको हो नि त, अहिले वासिङ मेसिन मानेका छन्। पहिला दाउरामा खाना पकाएको, अहिले ग्यास आएछन्, सिलिन्डर आएछन्, इलेक्ट्रोनिक आएछ। त्यति गर्दा पनि मानव जीवनको के छैन, सुख छ त छैन। तर अहिले त तपाईँलाई रेडिमेड खाना नै आउँछ, घर खानै पकाउन छोडिसक्नुभयो, तपाईँलाई रेडिमेड खाना आउँछ। तर त्यति गर्दा पनि तपाईँलाई के छ त, फुर्सद छ त छैन। हो, त्यसो भएर के हुन् भन्दा यी जति चिजवस्तुहरूको उत्पादन हुँदै जान्छ, बढ्दै जान्छ, मानिसका आवश्यकताहरू त्यति नै बढ्दै जान्छ। यो पृथ्वीमा तपाईँले विचार गर्नुहोस्, प्रतीक्षा मात्र गर्नुपर्छ। जो मान्छेले पनि प्रतीक्षा गर्न सकेन भने काम बन्दैन। धैर्य हुनुपर्छ, संयम हुनुपर्छ र प्रतीक्षा गर्नुपर्छ। जुनसुकै क्षेत्रको मान्छेले पनि धैर्य, परिश्रम र प्रतीक्षा मात्र गर्नुपर्छ। समयले सबै देखाइदिन्छ, आत्तिनु पर्दैन। समयले सबै व्यक्तिको देखाइदिन्छ। के देखाइदिन्छ त भन्दाखेरिमा प्रतीक्षा मात्र गर्नुपर्छ, समयले सबै मानिसको देखाइदिन्छ, मान्छेको साथ औकात, तपाईँको साथ पनि देखाइदिन्छ, औकात पनि देखाइदिन्छ र क्षमता पनि देखाइदिन्छ। समयले देखाउँछ, कलियुगमा देखाउँछ, सत्ययुग होइन। रिसाउन सबैलाई आउँछ, भाग्य फर्काउन त कसैलाई पनि आउँदैन। यो पृथ्वीमा त हामी त्यस्तै मान्छेहरू, हामी रिसाउन सबैलाई आउँछ, तर भाग्य फर्काउन कसैलाई पनि आउँदैन। भएका चिजहरू नष्ट भइसके, तर त्यसलाई के छ त भन्दा चित्त बुझाएर शान्त नदिन कसैलाई पनि आउँदैन। त्यसो भएर रिसाउन मात्रै सबैलाई आउँछ, त्यो होइन। हामी पृथ्वीमा जन्मिसकेपछि कर्महरू गर्न छोड्नुहुन्न। तपाईँलाई पछाडि धकेल्ने कोही पनि होइन। तपाईँलाई पछाडि कसैले धकेल्ने विचार, बुद्धि, विवेक कसैको पनि होइन, तर तपाईँको विचार नै हो। तपाईँले विचार, बुद्धि र आफ्नो परिश्रमलाई अगाडि बढाउनुहोस्, तपाईँ अगाडि बढ्नुहुन्छ। अब तपाईँको सोच पनि छैन, विचार पनि छैन, भावना पनि छैन, लक्ष्य पनि छैन, उद्देश्य पनि छैन, योजना पनि छैन, कर्म पनि छैन भनेपछि के हो, के बन्ला त? त्यो केही बन्छ त बन्दैन। त्यसो भएर एउटा रुखले पनि के हुन्छ भन्दा समय पद्धति अनुसारको पातहरू फेर्छ, तर उसले जरा त फेर्न सक्दैन। त्यसरी हामीले समय पद्धति अनुसारको के हुन्छ भने आफूले कर्म पनि फेर्नुपर्छ कि। एउटा व्यवसाय पेसा गरेर भएन भने अर्को थियो कि त, के थियो त भन्ने बुझ्नुपर्छ। एउटा सन्तान देखेर गयो, अर्को सन्तान कस्तो हुन्छ त, हुन्छ कि नै त भन्ने कुरातिर लाग्नुपर्छ। त्यसो भइसकेका कुरालाई के हुन्छ, फेरि चिन्ता गरेर आवश्यक हुँदैन। कहिलेकाहीँ टाढा रहँदाखेरिमा के हुन्छ नि, यी माया प्रेम स्नेहहरू पनि के हुन्छन् भने एकदम गाढा हुन्छ र के हुन्छ त ती भने फर्केर आउनु पनि नजान्न पनि सक्छ। त्यसो भएर भोलि भन्ने दिनहरू के हुन्छन् भन्दा ती दिनहरू कस्ता हुन्छन् कसैलाई पनि थाहा छैन। त्यसो भएर सबै कुरा किताब पढेर मात्रै मान्छे ज्ञानी हुने भन्ने कुरो कदापि होइन। त्यो त किताबमा भनेको त एउटा सूत्र हो, नियम हो। सबै कुराहरू किताबबाटै सिकिन्छ भन्ने कुराहरू होइन। कुराहरू त जिन्दगीबाट पनि सिकिन्छ। यो पृथ्वीमा जीवन छ नि, जीवन छ भने कसैले गरेको देखेर सिकिन्छ, कहिले सङ्गतले सिकिन्छ, यसरी पनि सिकिन्छ ज्ञानका कुराहरू। तर पढेर किताबबाटै मात्रै सिकिन्छ भन्ने कुरा पनि होइन। ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र शिक्षाका कुरा भनेको बुद्धि, विवेक र प्रकृति र समय पद्धति साथबाट पनि सिकिन्छ। त्यसो भएर जुन देश राष्ट्रमा शिक्षा, स्वास्थ्य र सुरक्षा भयो भने त्यो देश अब्बल बन्छ। अब देशमा शान्ति सुरक्षाको व्यवस्था कमजोर छ, त्यो देशको प्रगति हुँदैन, एक नम्बर। शिक्षाको कमी कमजोरी छ, विकास हुँदैन, दुई नम्बर कुरो। र स्वास्थ्यको विकास हुँदैन, के हुन्छ, त्यो देश राष्ट्र कमजोर बन्छ। भगवानले भन्नुहुन्छ जुन देश राष्ट्रमा शिक्षा, स्वास्थ्य र सुरक्षाको व्यवस्था बलियो भने त्यो देश र त्यो राष्ट्र नै अगाडि बढ्छ, विकासमा, प्रगतिमा भनेको छ। कसरी त? जुन देश राष्ट्रमा अब शिक्षाहरू राम्रो छ भनेपछि त के हुन्छ भन्दा पढ्नको लागि विद्यार्थीहरू बाहिर जानु पर्यो त परेन। के भयो? आर्थिक अवस्थादेखि लिएर शिक्षाको स्तर उन्नति त्यही देश राष्ट्रमा भयो। स्वास्थ्य भनेको बिरामी भएपछि उपचार गरेपछि सबै उपचार भयो भने बाहिर जानु पर्यो त जानु परेन, आर्थिक स्तर उन्नति, पैसा पनि बाहिर गएन, राम्रो भयो। सुरक्षा, जुन देश राष्ट्रमा सुरक्षाको व्यवस्था राम्रो छ भनेपछि के हो? विदेशी कम्पनीहरू, विदेशी एजेन्टहरू लगानी गर्न आउँछन्, लगानी बढ्छ, विकास हुन्छ, प्रगति हुन्छ। जबसम्म सुरक्षाको चाहिँ प्रत्याभूति नै त्यो देशमा छैन भनेपछि को आउँछ? कोही आउन सक्छ? आउन सक्दैन। हो, त्यसो भएर देश र राष्ट्र बन्नको लागि सबैभन्दा पहिला के चाहिन्छ भन्दाखेरिमा व्यक्तिका दिन दशा ग्रह चाहिन्छ, शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ र सुरक्षा चाहिन्छ। त्यो भयो भनेपछि देशको राष्ट्रको विकास र प्रगति हुन्छ। अब देशको सुरक्षा व्यवस्था, शिक्षाको व्यवस्था र स्वास्थ्यको व्यवस्था भएन भने त्यो देश राष्ट्र कहिले पनि बन्न सक्दैन। यदि देश बनाउनु छ भने पहिला सुरक्षा, शिक्षा र स्वास्थ्य हुनुपर्छ, नत्र देश विकास बन्न सक्दैन। त्यसो भएर के हुन्छ भने सुरक्षाको व्यवस्था, शिक्षा र के छ त व्यवस्था र स्वास्थ्यको व्यवस्थामा के छ त भन्दाखेरि बिग्रिरह्यो भनेपछि त्यो देश राष्ट्रको प्रगति हुन गाह्रो हुन्छ। त्यो व्यवस्था कसले बिगार्छ र कसले बनाउँछ त? तपाईँ हामी जस्तै मान्छेले। त्यसो भएर शिक्षामा, स्वास्थ्यमा र सुरक्षामा नेताहरूले व्यापारीको खेल गरे भने बिग्रिन्छ। त्यसरी बिग्रियो भने राष्ट्र बिग्रिन्छ। त्यसो भएको कारणले भगवान्ले भन्नुहुन्छ जुन मान्छेको क्षमता, कार्यक्षमता, कौशल छ उसलाई त्यो योग्यता अनुसारको कर्म गर्न दिएन भने उसको योग्यता कर्महरू घटेर जान्छ कि। त्यसो भएर हाम्रो देश राष्ट्रमा त्यस्तै हुन्छ। जो मान्छेको शिक्षा सम्बन्धी प्रगति छ उसलाई शिक्षामा अगाडि बढ्न दिँदैन, जुनलाई सुरक्षा सम्बन्धीको ज्ञान छ उसलाई अगाडि बढ्न दिँदैन, जसलाई स्वास्थ्य सम्बन्धीको ज्ञान छ उसलाई अगाडि बढ्न दिँदैन। के हुन्छ त्यसमा? नातावाद, कृपावाद हुन्छ, राष्ट्र देश पछाडि पर्छ। त्यसो भएर सबैभन्दा फोहोरी खेल भनेको भगवान्ले भन्नुहुन्छ राजनीतिक हो अरे। राजनीतिमा नहुने मान्छे पनि हुनसक्छ अरे, हुने मान्छे नहुन पनि सक्छ अरे। त्यसो भएर राजनीतिमा न पढेको चाहिन्छ, न ज्ञान भएको चाहिन्छ, न बुद्धि विवेक भएको चाहिन्छ। जो पनि भएछ, कर्मचारी पनि भएछ, ब्रह्मचारी पनि भएछ, जेल नेल गएको मान्छे पनि भएछ, के चाहिन्छ त? सबभन्दा राजनीति गर्ने मान्छेमा सक्षमताहरूको आवश्यक हुन्छ। नपढेको मान्छे पनि भएकै छ, अनि अब त्यसले के विकास गर्ने? अब स्वास्थ्य सेवा भनेको के हो भन्ने थाहा छैन, त्यो मन्त्री छ, स्वास्थ्य मन्त्री छ नि, त्यसलाई के थाहा हुन्छ? शिक्षा मन्त्री छ, शिक्षा भनेको के हो, कस्ता लागु हुनुपर्छ भन्ने त्यो मान्छेलाई थाहा छैन, त्यो कसरी शिक्षामा काम गर्न सक्छ? सुरक्षा अङ्ग भनेको के हो? देशमा राष्ट्रमा लगानी गर्ने स्वदेश विदेशका व्यक्तिहरूको सुरक्षित र देश राष्ट्रको सुरक्षा कसरी गर्नुपर्छ, देशमा कस्ता कस्ता जासुसीहरू हुन्छन् विदेश स्वदेशको भन्ने त्यो बुझ्दैन भने त्यस्तो व्यक्तिलाई चाहिँ सुरक्षा बलको प्रमुख बनाएर के काम हुन्छ? त्यसरी देश राष्ट्र बिग्रिने पछाडि कारण हुन्छ। त्यसरी यो देश राष्ट्र बनाउने कर्म र आफ्नो दिन दशा ग्रह पनि हुनुपर्छ। त्यसो भएर दिन दशा ग्रहले के हुन्छ भन्दा व्यवस्था मिलाएन भने मान्छेको केही कर्म बन्न सक्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ सबै चिज त मैले तिमीलाई पृथ्वीमा दिएकै हो, तर तिमीले आफ्नो कर्मलाई त दिएनौ नि भन्छ। त्यसो भएर के हुन्छन् भने यी सबै ग्रहका खेलहरू हुन्छन्। तपाईँहरू पृथ्वीमा तपाईँके के हुन्छन् भन्दाखेरिमा यी सबै ज्ञान, धर्म र शिक्षाका कुराहरू हुन्। यो ज्योतिषशास्त्र भनेको तपाईँको कुनै धर्म सम्बन्धीको कुराहरू होइन, ज्ञान सम्बन्धीको कुरा हो, विज्ञान सम्बन्धीको कुरा। तपाईँ त कहाँ बसेर एउटा जन्ममिति टिपाउनुहुन्छ, त्यो जन्ममितिको आधारमा हामीले बताउनुपर्छ। तपाईँको सन्तान, स्वदेश विदेश, सरकारी जागिर, तपाईँको अवस्था व्यवस्था परिस्थिति स्वास्थ्य त्यो बताउनु परिरहेको हुन्छ। त्यसो भएर यी सबै के हुन्छन् तपाईँहरूका चिना कुण्डलीमा दिन दशा ग्रह हुन्छ।
यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861866536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861866536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै जीवन पद्धतिमा समयले चिनाउँछ, मान्छे मिठो बोल्दैमा कोही आफ्नो हुँदैन, यो समयको खेल हो। विगतको सिकाइ, तपाईँले यहाँभन्दा पहिला सिकेको सिप, भविष्यको सम्झाइ भनेको भविष्यमा आउने दिनहरू सम्झिनुभयो, अनि वर्तमानको कर्म, तपाईँले विगतमा सिकेको सिप इलम र भविष्यको सम्झाइ, भविष्यमा यस्तो हुनेछ उस्तो हुनेछ भनेको सम्झिने र वर्तमानको कर्मले सफल बनाउँछ। यो तीनवटा चिजले मान्छे सफल हुन्छ। हौसला र हिक्मत चाहिँ कहिल्यै पनि व्यक्तिको जीवनमा नछोड्नुहोस्, सबै सही भएर जान्छ। मान्छेको पाउ त जसले पनि छुन सक्छ, समाउन सक्छ। दिल छुनु कुरा नै ठुलो। दिल छुनु भनेको गरिब दुखीहरूको सेवा सत्कार गर्नु नै ठुलो। मान्छेको खुट्टा त जसले पनि छुन्छ, तर खुट्टा छोएर पाउ छोएर भयो त भयो, तर मनको दिल छुन सक्ने मान्छे हुनुपर्छ। त्यसो भएर सुन्दर रूपले भन्दा पनि सुन्दर मनले जीवन बनाउनतिर लाग्छ कि सुन्दर रूपले कहिले पनि जीवन बन्दैन। यदि सुन्दर रूप भयो र मात्रै पनि भएन, तर सुन्दर के हुन पर्दछ भन्दा मन पनि बन्नुपर्छ मानव जीवनमा। त्यसो भएर हाम्रो यो पृथ्वीमा हामी जन्म्यौँ भनेपछि कुन रात, कुन दिन, कुन समय, कुन भेट अन्तिम हुन्छ त भन्ने कुरा कसैलाई पनि थाहा छैन। भगवान्लाई पनि थाहा छैन, ज्योतिषलाई पनि थाहा छैन, कुनै विशेषज्ञलाई पनि थाहा छैन। कुन दिन, कुन रात, कुन भेट अन्तिम हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। जुन दिन तपाईँको लेखिएको छ। जसले आफ्नो आत्मालाई टाढा छाड्छ उसले संसारलाई पनि छाड्न सक्छ। त्यसो भएर आफ्नो आत्मालाई पनि, आफ्नो विचारलाई पनि सँगसँगै ल्याउनुपर्छ कि। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यो पृथ्वीमा जन्मिसकियो मान्छे त मरिसकेपछि हाम्रो समाज र देश राष्ट्रमा कस्ता प्रवृत्तिहरू छन् भनेपछि मरिसकेपछि जन्म दिने मातापितालाई खीरको पिण्डहरू दिने गरिन्छ, त्यो होइन। भगवानले के भन्नुहुन्छ भन्दा मरिसकेपछि खीरको पिण्ड दिने छोराहरूभन्दा जिउँदो छँदाखेरिमा तातो पानी र ढिँडो दिने पुत्रहरूको भाग्य बन्छ अरे। त्यसो भएर भगवानले भन्नुहुन्छ यो हामी पृथ्वीमा बसिसक्यौँ, जन्मिसक्यौँ, जन्मिसकेपछि हुर्किसक्यौँ, नदीको छेउमा उभिएर नदी पार गर्न कहिल्यै पनि सकिँदैन। नदी पार गर्नको लागि क्षमता छ भने त पौडेर पार गर्नु पर्यो, छैन भने त्यसको खोज अनुसन्धान गर्नु पर्यो कि। खोज अनुसन्धान भनेको के त पुल बनाएर तर्ने कि केही साधनबाट तर्ने कि, त्यसको खोज गर्नु पर्यो। नदीको छेउमै बसिरहेछ, नदी ठुलो छ, तर्छु भनेको छ, तर्दै तर्दैन, तर्दै तर्दैन, कहीँ सकिन्छ त? सकिँदैन। हो त्यसो भएर नदी तर्ने मानिस के हुन्छ त? बग्न पनि सक्छ। त्यसो भएर नदीमा तर्दैमा, नदीमा खस्दैमा मानिसको कहिले पनि मृत्यु हुँदैन। तर मृत्यु त कसरी हुन्छ भने चाहिँ पौडिन नजानेपछि हुन्छ। तर पौडिन जानेपछि के हुन्छ? मृत्यु हुँदैन। त्यसै गरी सुतेर सपना देख्दैमा सपना पुरा हुने होइन। यो पृथ्वीमा तपाईँ सुतेर आनन्दसँग सुतेर सपना देख्नुहुन्छ भने त्यो सपना कहिले पनि पुरा हुँदैन। तपाईँको सपना समयमा सपना त देख्नुभयो, तर त्यो सपना पुरा गर्नको लागि कर्म गर्नु परेन, कर्म त गर्नु पर्यो। त्यसो भएर सुतेर सपना देख्दैमा सपना पुरा हुँदैनन्। सपना पुरा गर्न त उठेर कदम चाल्नुपर्छ। कदम चालेपछि तब मात्र हुन्छ। तपाईँको समय खराब भएपछि अरूलाई राम्रो गर्छु भन्दा पनि नराम्रो बनाइदिन्छ। यदि तपाईँको समय नराम्रो रहेछ भने म अरूलाई राम्रो गर्छु भन्दा पनि के हुन्छ त? तपाईँलाई नराम्रो बनाइदिन्छ। यदि तपाईँको नराम्रो समय रहेछ भने। यो कहाँ हुन्छ त भन्दा तपाईँको चिनाको कुण्डलीमा हुन्छ। तपाईँको मनोभाव, विचार, सिद्धान्त, देश, राष्ट्र, जनताप्रति के छ? राम्रो छ। तर तपाईँको चिनाको कुण्डलीमा नराम्रो योग छ भने के हुन्छ त? तपाईँको समय खराब हुन्छ। तपाईँले राम्रो गर्दा गर्दै पनि नराम्रो बन्न जान्छ। त्यसो भएर हामी भन्छौँ नदीको छेउमा बस्दैमा नदी पार गर्न सकिँदैन, नदीमा खस्दैमा मृत्यु हुने होइन। मृत्यु त तब हुन्छ जबकि पौडिन आउँदैन नि, त्यसपछि मृत्यु हुन्छ। समस्या त तब बन्छ जब मानिसलाई सम्हाल्नै आउँदैन। त्यसो भएर तपाईँहरू सम्हालिन पनि सिक्नुपर्छ कि मानव जीवनमा धेरै उत्श्रृङ्खलका कार्यहरू मान्छेले गर्छ भने त्यसमा सम्हालिन पनि सिक्नुपर्छ। धेरै ठुलो आपत्ति विपत्ति आइसक्यो भने त्यो मान्छे सम्हालिन पनि सिक्नुपर्छ, जान्नुपर्छ। जस्तो सम्पत्ति हानि नोक्सानी भइसक्यो भनेपछि के हुन्छ त? त्यस्तो सम्पत्ति भोलि बिहान आउन पनि सक्छ, नआउन पनि सक्छ, त्यसमा पनि सम्हालिन सिक्नुपर्छ। सन्तानहरू केही भइसके, आफूले जन्माएका सन्तानहरू केही भइसके, हानि नोक्सानी भइसक्यो भने त्यसमा पनि सम्हालिन सिक्नुपर्छ। त्यसप्रति पनि बढी चिन्ता गरेर छैन। भगवानले भन्नुहुन्छ तिमी तुईसँग पनि जान सक्दैनौ, तिम्रो समय अवधि पनि आउँछ, तर तिमी सम्हालिन पनि सिक्नुपर्छ भने। यो जिउँदो मानिस पानीमा डुब्छ, मरिसकेको मानिस पानीमा उत्रिन्छ किन? तपाईँहरूले यसलाई अनुभव गर्नुपर्छ। जबकि मानिसको शरीरमा आत्मा छ र सास हुने बेलासम्म त्यो मानिस नदीमा डुबो भनेपछि डुब्छ, उत्रिँदैन। जब त्यो मानिसको मृत्यु भइसकेपछि, सासले छोडिसकेपछि माथि पानीले उतार्छ किन? यसको रिजन के छ? हो त्यसो भएर हाम्रो जीवनमा कर्म पनि त्यस्तै हो। हामी जीवनमा रहने बेलासम्म, यो पृथ्वीमा रहनेसम्म कर्म गर्नुहोस् भनेको, नबस्नुहोस्। यो शरीर हो, अन्न र पानीको शरीरमा थकाइ लाग्छ, दुःख कष्ट हुन्छ, हैरानी हुन्छ, पीर हुन्छ, चिन्ता हुन्छ, दुःख कष्ट हुन्छ, चिन्ता पर्छ, पीर पर्छ, तर के गर्नुपर्छ? सम्हालिन सिक्नुपर्छ। आत्तिएर पनि हुँदैन, उसैसँग जान पनि सकिँदैन। त्यसो भएर के हुन्छ भने एउटा राम्रो चरित्र निर्माण गर्नको लागि हजार पटक ठक्कर नखाएसम्म बनिँदैन। कि के हुन्छ भन्दाखेरि ती ठक्कर र हन्डरहरू पनि खानै पर्छ मानव जीवन। त्यसै भएर हिजो सम्झेर आज पछुताउनु उपयुक्त छैन।
तर भोलि सम्झेर आज रमाउनु पनि केही आवश्यक छैन। तब भोलि यस्तो हुन्छ उस्तो हुन्छ भनेर आजै रमाउनु पनि आवश्यक छैन र हिजो सम्झेर आज पछुताउनु पनि ठिक छैन। हिजो यस्तो गरिएको थियो उस्तो गरिएको थियो भनेर आज पछुतो मानेर पनि आवश्यक छैन। भगवानले भन्नुहुन्छ हिजो सम्झेर आज नपछुताऊ र भोलि सम्झेर आजै रमाउने कोसिस पनि नगर, त्यसको अर्थ नै हुँदैन। तपाईँ भोलि यस्तो हुनेछ उस्तो हुनेछ, भोलि यस्तो गर्छु उस्तो गर्छु भनेर आजै नरमाउनुहोस् र हिजो यस्तो भएको थियो उस्तो भएको थियो भनेर आज पछुताउने कोसिस पनि नगर्नुहोस् अरे, त्योलाई सुधार्नुहोस् भनेर भगवान्ले भन्नुहुन्छ। त्यसो भएर हाम्रो जीवन पद्धति भनेको त के हो भने यस्तै हो। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि पृथ्वीमा हरेक गुण अवगुण भएका व्यक्तिहरूको जन्म हुन्छ, सतगुण रजगुण तमगुण। र मान्छे कस्तो प्रकृतिको हुन्छ र मान्छेलाई कस्तो विचार सिद्धान्तमा पुर्याउँछ भन्ने कुरा हो। जब पृथ्वीमा तिमी जन्म हुन्छौ र मृत्युको बाटो तपाईँ कुरिरहनुहुन्छ, तपाईँ जति धनी भए पनि गरिब भए पनि के हुन्छ, हामी पृथ्वीमा जन्मिसकेपछि कहाँ कहिले कसरी भनेको मृत्युको बाटो कुरिरहेका छौँ। त्यसो भएर क्रिस्चियन धर्ममा भन्छ कि के भन्छ क्रिस्चियन धर्मले भन्दाखेरिमा जब मान्छेको मृत्यु भयो त्यो फेरि पुनः जन्म हुन्छ अरे। हामी हिन्दू धर्ममा के छ भन्दा जन्मिँदाखेरि खुसी मनाउँछौँ भनेपछि क्रिस्चियन मुस्लिमहरू मृत्यु हुँदा खुसी मनाउँछन्। किन? अब यो मृत्यु भयो फेरि जन्मिन्छ भनेर उनी खुसी मनाउँछन् अरे। हामी के छ, अब जन्मियो अब मर्ने छैन भनेर खुसी मनाउँछौँ हो। त्यसो भएर के हुन्छ भन्दा यी शास्त्रहरूका कुराहरू के हुन् भन्दा सबै कुराहरू मिल्न जान्छ। जब पृथ्वीमा तिमी जन्म हुन्छौ पक्कै पनि यो मान्छेको मृत्यु हुनेछ भनेर के त भने मुस्लिमहरू रुने गर्छ। अब यो पृथ्वीमा जन्म भइसक्यो, पृथ्वीमा जन्म भइसकेपछि यो मान्छे पक्कै पनि एकचोटि मर्छ भनेर के हुन्छन् उनीहरू रुने कराउने गर्छ। हामी पृथ्वीमा जब जन्म भइसकेपछि छोरा भयो भने छोरी भएपछि रमाउने गर्छौँ। जब हामी पृथ्वीमा मृत्यु भइसक्यो भनेपछि के गर्छौँ, रुने गर्छौँ। त्यसो भएर के हुन्छ भन्दाखेरि यो धर्ममा मृत्यु भयो सुनिश्चित जन्मिनेछ, जन्म भयो सुनिश्चित मृत्यु हुनेछ। त्यसो भएर यो धर्म भनेको एउटै हो। त्यसो भएर सूर्य जस्तै यो पृथ्वीमा के छ, एउटै सूर्य छन् कि आकाशमा यो संसारलाई उज्यालो दिइरहेका छन्। यो संसारलाई विभिन्न प्रकृतिको भिटामिन डी कसलाई के चाहिन्छ सूर्यको then आइरहेको छ। त्यस्तै बिउ र फल पनि त्यस्तै, एउटै बिउ र फलले पनि संसार ढाकिदिन सक्छ। यो भाग्य भनेको कस्तो भने भाग्य भनेको त आज छ भोलि नहुन पनि सक्छ, आज छैन भोलि हुन पनि सक्छ। त्यसो भएर हुँदैमा घमण्ड गरेर पनि भएन, नहुँदैमा रोएर कराएर पनि भएन। त बन्ने कोसिस गर्नु पर्यो नि, बन्ने आफ्नो कर्म गर्नु पर्यो। जसरी के हुन्छ त भन्दाखेरिमा एउटा बोट बिरुवा पनि पिपल पनि बर पनि के हुन्छ भने एउटा ढुङ्गा जराको फोडेर उम्रिन्छ कि। त्यस्तै मानिस पनि जन्मिनको लागि के छ त भन्दाखेरिमा आफै तपाईँहरूले देख्नुहोस् न, पिपल बर जहिले पनि घरको छतमा सिमेन्टीमा ढुङ्गामा बिना मलजल फोडेर पलाउँछ हो। त्यस्तै जीवन पनि हामी पृथ्वीमा जन्मिसकेपछि के हुन्छ, एउटा खेल हो कि यो एउटा चक्र हो। जसरी खोलामा चिसो हराउँदैन, यो पृथ्वीमा जहाँ पानी बगिरहेको हुन्छ त्यसरी खोलामा कहिल्यै पनि चिसो हराएको हुँदैन। त्यस्तै मनबाट पिर चिन्ता पनि हराउँदैन तपाईँको। त्यो किन के भएर हो भन्ने कुरा हुन्छ। जस्तो खोला हिँडेको ठाउँ त एकचोटि खोला नै अवश्य हिँड्छ, तर समय लाग्ला, 50 वर्ष 100 वर्ष 150 वर्ष एकचोटि समय लाग्ला। खोला हिँडेको ठाउँ चिसो कहिले पनि हराउँदैन। मनमा पिर चिन्ता परेको मान्छेलाई पनि त्यस्तै हो, कहिले पनि शान्ति र अशान्ति भइरहन्छ, हराउँदैन। तर के हुन्छ त भन्दा हामीले त्यसलाई के ढाकछोप गरेर मेट्ने मात्र एउटा उपाय हो। असल मान्छे भनेको एउटा कर्मले चिनिने हो, कसैले दान दिएर पैसा दिएर चिनिने होइन।
असल मान्छे भनेको एउटा कर्मले चिनिन्छ, किनकि राम्रो कुरा त नराम्रो मान्छेले पनि गरिरहेको हुन्छ। त्यसो भएको कारणले अनुहारमा हाँसो छ भन्दैमा सबै मान्छे खुसी हुन्छ भन्ने कुरा होइन। र अनुहारमा हाँसो भए तापनि मनमा पीर चिन्ता छ वा भएको हो भन्ने कुरा हो। त्यसो भएर अनुहारमा हाँसो हुँदैमा मान्छे सबै चिज हुन्छ भन्ने कुरा छैन। त्यसै भएर मनमा पीर, अशान्ति र चिन्ता पनि हुन सक्छ। यो मान्छेको के हुन्छ भन्दा केही कुराहरू, केही कर्महरू गर्दाखेरि चाहना कम भएपछि बहानाहरू धेरै थरीको मान्छेलाई गर्न मन लाग्छ। तपाईँलाई केही चिजको चाहना छैन भनेपछि तपाईँहरू बहाना धेरै गर्नुहुन्छ। यसको अर्थ यो हो कि तपाईँलाई कुनै ठाउँ जान मन लागेको छैन भने तपाईँको बहाना अनेक थरीको आउँछ। तपाईँलाई केही कुरा खान मन लागेको छैन भने तपाईँ बहाना अनेक थरीको गर्नुहुन्छ। हो त्यसरी मान्छेको के हुन्छ भने चाहना कम भएपछि मान्छेले बहाना धेरै थरी गर्छ। यो पृथ्वीमा मानवको जन्म भइसक्यो, जन्म भइसके चाहना नभएपछि के हुन्छ त बहानाहरू धेरै गरिन्छ। त्यसो भएको कारणले पृथ्वीमै के हुन्छ मानव जीवनको जन्म र कर्म भइरहेको छ। यस्तै भन्दा दर्शकवृन्द, हामीले तपाईँलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दाराट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ भन्दै भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।